आदरणीय दर्शकवृन्दहरू, तपाईहरूले कहिल्यै सुन्नुभएकै होला ग्रहको तागत अथवा ग्रहको बलको बारेमा। म आज तपाईहरूसँग यसैको बारेमा कुरा गर्नेछु। साथै कुनै ग्रहको कतिसम्म बल रहन्छ र कतिसम्म बल रहँदैन, जसको कारणले तपाईहरूले धेरै समस्याहरू सामना गर्नुपर्नेछ यदि तपाईहरूको नराम्रो ग्रहको बल धेरै हुन्छ भने। आदरणीय दर्शकहरू, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म हजुरहरूलाई भिडियोमा अगाडि गएर यसै विषयमा चर्चा गरेर तपाईहरूलाई सबै जानकारी गराउनेछु।
Hold up.
त दर्शकवृन्दहरू, सर्वप्रथम त म तपाईहरूलाई बताउन चाहन्छु कि आखिर ग्रहको बल के हुन्छ। जसरी हाम्रो प्लानेट्स वा ग्रह हुन्छन्, ती ग्रहसँग कति समय तागत हुन्छ र केही समयपछि तिनीहरूसँग त्यो तागत रहँदैन। मतलब उनीहरूसँग जुन तागत हुन्छ समयको साथसाथ बिस्तारै बिस्तारै बढ्दै जान्छ र केही समयपछि बिस्तारै घट्दै पनि जान्छ। जसरी हामी मानवको जन्म हुन्छ, बिस्तारै बिस्तारै हाम्रो तागत बढ्दै जान्छ र समय बित्दै जाँदा हाम्रो तागत पनि घट्दै जान्छ। र साथीहरू, तपाईहरूले बुझ्नु नै भयो होला कि ग्रहको बल भनेको के हुन्छ। यानि कि हाम्रो जुन ग्रह हुन्छ तिनको क्रम चलिरहन्छ, केही समय तिनीहरूसँग तागत हुन्छ र केही समयपछि त्यो तागत उनीहरूमा रहँदैन। त्यसैलाई नै हामीले भनिन्छ प्लानेट्सहरूको डिग्री वाइज क्यापेबिलिटी। अब म हाम्रो ग्रहहरूको बारेमा भन्न चाहन्छु। सबैभन्दा पहिला तपाईहरूलाई यो बताउन चाहन्छु कि हाम्रो जुन लगन हुन्छ, यानि कि हाम्रो जुन 12 घर हुन्छन् त्यो 360 डिग्रीको हुने गर्दछ। त्यो जुन हाम्रो 360 डिग्रीको घर हुन्छ त्यही क्रमलाई 12 घरमा डिभाइड गऱ्यौँ भने हरेक घरमा 30 डिग्री पर्दछ। त जुन हाम्रो 30 डिग्री पर्दछ नि, यसैलाई नै हिसाबमा राखेर ग्रहहरूको बल निर्धारित गरिन्छ। साथीहरू, तपाईहरूको कुण्डलीमा यदि 0 देखि 6 डिग्रीको भित्रमा तपाईहरूको ग्रह रहन्छ भने त्यो ग्रहलाई बाल अवस्थाको ग्रह भन्ने गरिन्छ। यदि तपाईको कुण्डलीमा 6 देखि 12 डिग्री भित्रमा तपाईहरूको ग्रह रहन्छ भने यसलाई कुमार अवस्थाको ग्रह भनिन्छ। र यदि तपाईको कुण्डलीमा 12 देखि 18 डिग्रीको बिचमा ग्रह रहन्छ भने यसलाई युवा अवस्थाको ग्रह भनिन्छ। यदि तपाईको कुण्डलीमा 18 देखि 24 डिग्रीको बिचमा ग्रह रहन्छ भने यसलाई वृद्ध अवस्थाको ग्रह भनिन्छ। र आखिरमा यदि तपाईको कुण्डलीमा 24 देखि 30 डिग्रीको बिचमा तपाईहरूको ग्रह रहन्छ भने यसलाई डेथ अवस्थाको ग्रह भनिन्छ र यस अवस्थामा ग्रह फल दिनको लायक रहँदैन। दर्शकवृन्दहरू, तपाईहरूलाई एउटा इक्जाम्पलको माध्यमबाट यो कुरा बुझाउन चाहन्छु। तपाईँले एउटा 6 वर्षको बच्चालाई बोलाएर भन्नुहोस् कि भाइ त्यो 50 किलोको चामलको बोरा उठाएर त्यहाँ राख्दे त, त्यो बच्चाले यो काम कदापि गर्नै सक्दैन, किनकि उसँग त्यति तागतै हुँदैन। हो, त्यसरी नै हाम्रो ग्रहहरूसँग पर्याप्त तागत नभएको खण्डमा उसले शुभ फल वा अशुभ फल दिन सक्दैन। र यसरी नै यदि तपाईँको कुण्डलीमा 6 देखि 18 डिग्रीको बिचमा ग्रह रहन्छ भने तपाईँ बुझ्न सक्नुहुन्छ कि तपाईँको ग्रहमा पर्याप्त तागत हुन्छ र यसले तपाईँलाई राम्रो फल दिन नि सक्छ यदि तपाईँको राम्रो ग्रह हुन्छ भने, र तपाईँलाई नराम्रो फल पनि दिन सक्छ यदि तपाईँको ग्रह नराम्रो हुन्छ भने। दर्शकवृन्दहरू, आशा छ तपाईँहरूले आजको यस भिडियोको विषय वा शीर्षकको स्पष्टीकरणहरू पाउनुभयो होला। दर्शकवृन्दहरू, तल रहेको रातो बटनलाई थिची मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको घन्टीको आइकनलाई पनि दबाइदिनु होला। यसको फाइदा यो हुन्छ कि मैले भिडियो हाल्ने बित्तिकै तपाईहरूलाई नोटिफिकेसन जानेछ र मेरो भिडियो सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद। अर्को भिडियोमा भेटौँला।